यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भदौदेखि लागू हुने मुलुकी ऐन संशोधन गर्न निर्माण व्यवसायीको माग, जरिवाना र कैद सम्बन्धी व्यवस्था आपत्तिजनक भएको टिप्पणी।
मदरसा शिक्षामा गैर मुस्लिम विद्यार्थीको आकर्षण बढ्दो, गैर मुस्लिमको सहभागिताले धार्मिक सद्भाव कायम राख्ने विश्वास।
आर्थिक अनियमितता गर्नेलाई सरकारले कारवाही नगरेको महालेखा परीक्षकको गुनासो, आर्थिक अनुशासन पालन नहुँदा बेरुजु बढेको दावी।
विशेष साधारण सभाबाट एन्फाले गर्यो विधान संशोधन, अब प्रदेश संरचना अनुसार एन्फाले संगठन बनाउने।
र भारतमा 72औं स्वतन्त्रता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। प्रधानमन्त्रीद्वारा जनताको पक्षमा काम गर्न 3 कार्यक्रमको घोषणा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। भदौ 1 गतेबाट लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न निर्माण व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले बुधबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा मुलुकी अपराध ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गरिएको हो। महासङ्घका महासचिव रामशरण देउजालाई ऐन संशोधन नभई लागू गरिए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। ऐनमा काममा गुणस्तर नभए निर्माण व्यवसायीलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना हुने व्यवस्था गरिएकोमा महासङ्घको आपत्ति छ। महासचिव देउजाले व्यवसायीहरूलाई पेसाबाटै पलायन हुने गरी ल्याइएको मुलुकी अपराध संहिता ऐन संशोधन गरेर मात्र लागू गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
अन्य कुनै काम गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटी बढी पारी वा अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउनु हुँदैन। यसरी माथि उल्लेखित काम बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ।
महासङ्घले दिउँसोको समयमा ट्रिपर चलाउन नदिने सरकारको निर्णयप्रति पनि कडा आपत्ति जनाएको छ। निर्माण सामग्री आपूर्ति गर्न कठिनाई हुने भएकोले समस्या समाधान गर्न पनि ठोस कदम चाल्न सरकारको ध्यानाकर्षण गरिएको महासचिव देउजाले बताउनुभयो।
बमोजिम मुलुकी अपराध संहिता ऐनका माथि उल्लेखित विवादित प्रावधानहरू खारेज नभएमा महासङ्घले आन्दोलनका कडा कार्यक्रम ल्याउन महासङ्घ बाध्य हुने जानकारी पनि यसै पत्रकार सम्मेलन मार्फत हामी दिन चाहन्छौँ। निर्माण व्यवसायलाई अधोगतितर्फ लैजान सरकारबाट भइरहेका निर्णयहरूप्रति महासङ्घ कडा आपत्ति जनाउन चाहन्छ। यसै प्रसङ्गमा हालै दिउँसोको समयमा टिप्पर चलाउन नपाउने गरी सरकारबाट भएको निर्णयले निर्माण जगतमा ठूलो असर परेको जानकारी पनि पत्रकार मित्रहरूलाई गराउन चाहन्छ।
सरकारले एकपक्षीय ढङ्गले आफूहरूलाई मारमा पार्ने खालको विभिन्न निर्णय लिएको निर्माण व्यवसायीहरूको आरोप छ। सरकारको फितलो कानुन र नियमनका कारण औषधि लागू औषधको रूपमा प्रयोग गर्ने क्रम बढेको छ। पछिल्लो समय सरकारले नियन्त्रणको सूचीमा राखेको औषधि समेत धमाधम लागू औषधको रूपमा प्रयोग हुँदै आएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ।
औषधिको प्रयोग रोग निदानका लागि भन्दा लागु औषधको रूपमा बढी प्रयोग भएपछि सरकारले औषधिको बिक्री वितरणमा कडाई गरेको छ। सरकारले यही भदौ 16 गतेदेखि ट्रामाडोल नामक औषधि निजी फार्मेसीले बिक्री वितरण गर्न नपाउने सूचना जारी गरेको छ। अस्पतालको आफ्नै फार्मेसीले चिकित्सकको सल्लाहमा मात्र यो औषधि बिक्री वितरण गर्ने सरकारको योजना छ। पेनकिलरको रूपमा प्रयोग हुने ट्रामाडोल पछिल्लो समय लागु औषधको रूपमा प्रयोग भइरहेको मुख्य औषधि हो।
यो चाहिँ दुखाइमा प्रयोग हुने औषधि, तर त्यो सँगसँगै यसको चाहिँ दुरुपयोग चाहिँ बढेको चाहिँ खबरहरू आयो। त्यसकारण सबै औषधि पसलहरूबाट चाहिँ बिक्री वितरण गर्न नमिल्ने र चाहिँ आफ्नै अस्पताल फार्मेसीबाट र हस्पिटलहरूबाट मात्रै बिक्री वितरण गर्न मिल्ने गरी चाहिँ हामीले सूचना जारी गरेका छौँ।
विक्रम सम्वत 2051 साल यता बजारमा आएका अधिकांश पेनकिलर र अन्य औषधिहरू लागु औषधको रूपमा प्रयोग हुने गरेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण महाशाखाको तथ्याङ्क छ।
51 सालको राजपत्रमा विभिन्न 9वटा औषधिलाई नियन्त्रित औषधको रूपमा सूचीकृत गरिएको छ। तर त्यसयता बजारमा आएका औषधिहरूबारे न सरकारले अनुसन्धान नै गरेको छ न बजार अनुगमन नै, जसको फाइदा उठाउँदै लागु औषध प्रयोगकर्ताले डाइजेपाम, कोडिन, ट्रामाडोल लगायतका औषधिलाई सिरिन्ज मार्फत प्रयोग गर्ने गरेका छन्।
यो अहिलेसम्म चाहिँ नियन्त्रित औषधको रूपमा यसलाई लिस्टिङ पनि नगरिसकेको अवस्थाले हामीले सिधै कानुन कार्यान्वयन गर्ने हिसाबले हामीले त्यो दृष्टिकोणबाट हामीले अहिलेसम्म नहेरेको अवस्था हो। तर यसको प्रयोग दुरुपयोग कसरी भइरहेछ भन्ने कुरा हामीले क्लोजली अब्जर्भेसन गरिरहेछौँ। अहिलेका केही युथहरूले यो ट्रामाडोलको प्रयोग गरिरहेको, दुरुपयोग गरिरहेको भन्ने कुरा चाहिँ हाम्रो अब्जर्भेसनमा आइरहेको कुरा छ।
यस्ता औषधि नियन्त्रित औषधको सूचीमा नराखिएका कारण प्रहरीलाई कारवाहीमा समेत कठिनाई भएको छ। यता औषधि व्यवस्थापनको जिम्मा दिएको औषधि व्यवस्था विभाग समेत जनशक्ति सम्पन्न नहुँदा औषधिको दुरुपयोग बढ्दो छ। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।
सरकारले सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्ने भएको छ। बेरोजगार युवालाई लक्षित गरी सरकारले सबै स्थानीय तहमा सूचना केन्द्र स्थापना गर्न लागेको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको अवसर सृजना हुने गरी 753वटा स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्न लागि जानकारी दिनुभएको हो। बुधबार संघीय संसद उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री विष्टले रोजगारीको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गराउन रोजगार सम्बन्धी ऐन पनि छिट्टै संशोधन गर्ने कार्ययोजना अघि सार्नुभयो। मन्त्री विष्टले रोजगारीको अवसर नपाएका गरिब समुदायलाई पनि न्यूनतम 100 दिन रोजगारीको अवसर सृजना गर्ने मापदण्ड पनि सरकारले तयार पारेको स्पष्ट पार्नुभयो।
प्रधानमन्त्री रोजगार कार्यक्रमले न्यूनतम 100 दिन रोजगारीको प्रत्याभूति दिने गरी त्यसमा प्राथमिकताको हिसाबले कुनै पनि हिसाबले यसमा राजनीतिकरण हुँदैन। यसमा अवसर नपाएका, न्यून आय भएका, गरिबीको मारमा परेका आधारभूत तहका जनताहरूलाई, श्रम शक्तिलाई प्राथमिकता दिने गरी सरकारले मापदण्ड तय गरेको छ।
बैठकमा समितिका सदस्यहरूले रोजगारीको अवसर सृजना गर्नका लागि आवश्यक लगानीको व्यवस्था गर्न मन्त्री विष्टको ध्यानाकर्षण गराएका थिए। समितिका सदस्य देवेन्द्र पौडेलले नेपालमा रोजगारीको अवसर सृजना गर्नका लागि वैदेशिक लगानी भित्र्याउन आवश्यक संयन्त्रको निर्माण गर्न सरकारलाई सुझाव दिनुभयो।
कुनै विधिद्वारा नेपाल सरकारको स्वीकृति अथवा मान्यता प्राप्त संस्थाबाट नेपालमा रोजगारी सिर्जना गर्नको निम्ति हामी यो क्षेत्रमा लगानी गर्न हामी तयार छौँ भन्ने कुरा विभिन्न तहका छन्, कोही श्रममा गएका छन्, कोही त्यहाँ अलिक बढी आय स्रोतहरू पनि छन्।
समिति सदस्य बिन्दा पाण्डेले घरेलु कामदारलाई उचित पारिश्रमिक दिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो। सांसद पाण्डेले न्यूनतम पारिश्रमिक दिए नदिएको अनुगमन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभयो।
सबै पारिश्रमिक पाउनेहरूको चाहिँ नि बैंकिङ प्रणालीबाट अब पेमेन्ट हुनुपर्छ र त्यसमा न्यूनतम पारिश्रमिक चाहिँ नि सबैले पाउनुपर्छ, इन्क्लुडिङ घरेलु श्रमिक भन्ने कुरो आएको छ।
समितिका सदस्यहरूले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन पनि सरकारलाई प्रभावकारी कदम चाल्न आग्रह गरेका थिए।
मुसलमान समुदायका विद्यार्थीलाई मात्र लक्षित गरेर स्थापना भएका मदरसाहरूमा आजभोलि गैर मुस्लिम समुदायको पनि आकर्षण बढ्न थालेको छ। मुसलमान समुदायको बाहुल्य रहेका गोर्खा, कपिलवस्तु, सुनसरी, बारा र नेपालगञ्ज लगायतका जिल्लामा खुलेका मदरसाहरूमा अन्य समुदायका बालबालिका पनि पढ्न जान थालेका हुन्। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर नेपालभर 800 को हाराहारीमा मदरसा सञ्चालित छन्। गैर मुस्लिम समुदायका विद्यार्थीको आकर्षण बढेसँगै मदरसा सञ्चालकले सबै समुदायका विद्यार्थीलाई अध्ययनका लागि खुला गरेको बताउँछन्।
सिर्फ उर्दू अरबीको मात्रै यहाँ शिक्षा दिइरहेछौँ यस्तो होइन। त्यसै कारण गभर्मेन्ट कोर्स पनि हामीले राखेका छौँ, जसले गर्दाखेरि यहाँ 8 कक्षासम्म मात्रै छ, जसले गर्दाखेरि उनीहरू बाहिर शिक्षा लिन चाह्यो भने 9, 10, +2 गर्न चाह्यो भने यहाँबाट सजिलो होस् भनेर त्यो कोर्स पनि हामीले राखेका छौँ। यो नसोच्नुहोस् कि सिर्फ मुस्लिमहरूको मात्रै यहाँ पढाइ हुन्छ भनेर, इन्शाल्लाह अगाडि पछि दिनहरूमा योभन्दा राम्रो हुँदै जान्छ होइन। हामीले यसलाई व्यवस्थित गर्दै आइरहेका छौँ, त्यसै कारण रिक्वेस्ट पनि हो यो मेरो।
गैर मुस्लिम समुदायले मदरसामा अध्ययन गर्नु हुँदैन भन्ने भ्रम हटाउन आफूहरूले सबै धर्म समुदायका विद्यार्थीलाई मदरसामा अध्ययनका लागि खुला गरेको सञ्चालकहरूको भनाइ छ। विशेष गरी उर्दू र अरबिक भाषाको अनिवार्य अध्ययन गराइने मदरसामा पछिल्लो समय गैर मुस्लिम समुदायका विद्यार्थीको समेत आकर्षण बढ्न थालेको हो। मदरसामा नेपाली र अङ्ग्रेजी दुवै भाषा पढाइ हुन्छ। स्वैच्छिक अवकाशको प्रलोभन देखाएर बिना पैसा हटाइएका कर्मचारीहरूले पुनर्बहालीको माग गर्दै साझा प्रकाशनको कार्यालयमा धरना बसेका छन्। 2073 सालमा स्वैच्छिक अवकाशको नाममा साझा प्रकाशनबाट हटाइएका कर्मचारीहरूले सहमति अनुसार समयभित्रै उपदान नदिएको भन्दै पुनर्बहालीको माग राखेर कार्यालयमा धरना दिएका हुन्। महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मा र साझा प्रकाशनले सेवा बापतको सुविधा नदिई आफूहरूलाई झुक्क्याएर हटाएको कर्मचारीको आरोप छ। साझाले अवकाश प्राप्त कर्मचारीको उपदान बापत 17 करोड रुपैयाँ दिन बाँकी रहेको छ। पूर्व कर्मचारी आन्दोलन समितिका संयोजक धीरेन्द्र राज खनालले असार मसान्तसम्ममा उपदानको रकम उपलब्ध गराउन नसके पुनर्बहाली गर्ने लिखित प्रतिबद्धता गरेको जानकारी दिनुभयो। 2 वर्ष भइसक्दा पनि कर्मचारीको हितमा निर्णय नभएकाले आफूहरू आन्दोलित भएको खनालको भनाइ छ।
पैसा दिन्छु, तपाईँहरू राजीनामा दिनुहोस् भनेर स्वैच्छिक अवकाशको आह्वान उहाँहरूले गर्नुभयो, तर उहाँहरूले पैसा दिनु भएन। हाम्रो अहिलेको माग भनेको काम गरेको दाम दिनुहोस्, पहिलो माग हाम्रो त्यो, र दोस्रो माग भनेको यहाँको गलत नेतृत्व यहाँ प्रवेश गरेर संस्था ध्वस्त पारेको हुँदा त्यो संस्था बचाउ गर्ने हामीहरूको दोस्रो माग हो।
पूर्व कर्मचारी तारा चालिसेले महाप्रबन्धकले संस्था र कर्मचारीको हितमा भन्दा निजी स्वार्थमा केन्द्रित भएकाले समस्या सृजना भएको बताउनुभयो। चालिसेले पूर्व सहमति अनुसार उपदानको व्यवस्था गरे समस्याको समाधान हुने स्पष्ट पार्नुभयो।
व्यापार छोडेर यो प्रकाशनलाई के गर्ला एउटा प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ। यहाँका गतिला गतिला पाण्डुलिपिहरू मुनामदन लगायत धेरै कृतिहरू छन् र साझा प्रकाशनको एउटा हटकेकको रूपमा रहेको +2 को कोर्स बुक छ सबैको नेपाली भन्ने। उहाँ अक्सफोर्डको पब्लिसर हो। त्यसपछि उहाँले अक्सफोर्ड यहाँ आइसकेपछि साझा प्रकाशनको नियमावली अनुसार समान प्रकृतिको व्यापार व्यवसाय भएको मान्छे यो संस्थामा प्रवेश गर्न पाइँदैन। उहाँको प्रवेशै गलत छ।
उपदान लगायत सेवा सुविधाको माग गर्दै कर्मचारीहरू यो समेत गरी तेस्रो पटक आन्दोलनमा उत्रिएका हुन्। एक महिनासम्म धरना बस्दा पनि समस्या सम्बोधन नभएकाले बिहिबारदेखि कडा आन्दोलन गर्ने चेतावनी कर्मचारीहरूले दिएका छन्।
म्याग्दी जिल्लाले अब हिमाली जिल्लाको सूचीमा राख्ने तयारी गण्डकी प्रदेश सरकारले गरेको छ। गण्डकी प्रदेश मन्त्री परिषदको आज बिहान बसेको बैठकले म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा सूचीकृत गर्न सङ्घीय सरकारलाई सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रामशरण बस्नेतले बताउनुभयो। मन्त्री परिषदको बुधबारको बैठकले प्रदेशको नामाकरणसँगै अन्य 3वटा निर्णय समेत गरेको छ। पर्यटन मन्त्रालयले तयार पारेको होमस्टे कार्यविधिलाई विधान समितिमा पठाउने, सामाजिक सेवा विधेयक तर्जुमाका लागि सामाजिक विकास मन्त्रालयलाई जिम्मा दिने निर्णय भएको प्रवक्ता बस्नेतले बताउनुभयो। गण्डकी प्रदेशमा विभिन्न जिल्लामा मन्त्रालय अन्तर्गत कार्यालयहरू सञ्चालनमा ल्याउने निर्णय मन्त्री परिषदले गरेको छ। धादिङमा स्क्रब टाइफसका बिरामीहरू देखा परेका छन्। जिल्ला अस्पताल धादिङमा ज्वरोको उपचारका लागि आएका बिरामीहरूको रगत चेक जाँचको क्रममा यो रोग 10 जनामा फेला परेको हो। नेपालमा केही वर्ष अघिदेखि नै यो रोगको सङ्क्रमण फेला परेको भए पनि धादिङमा भने पहिलो पटक स्क्रब टाइफस रोगको सङ्क्रमण देखा परेको हो। जिल्ला अस्पताल धादिङका अनुसार उच्च ज्वरोका कारण उपचारका लागि आएका बिरामीहरूको रगत परीक्षण लगायत अन्य जाँचका क्रममा यस रोगको सङ्क्रमण फेला परेको हो।
धादिङ जिल्लामा चाहिँ 4 जनामा चाहिँ स्ट्रङली पोजिटिभ भनेर हाम्रो किटबाट चाहिँ स्क्रब टाइफस देखिएको छ र 2 जनामा चाहिँ विकली पोजिटिभ भनेर त्यसमा एकजना प्रेग्नेन्ट लेडी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले रिफर गरेर कन्फर्मेसनको लागि काठमाडौँ पठाएका छौँ। टोटल गरेर 6 जनामा भनौँ न, 6 जनामा चाहिँ स्क्रब टाइफस रोग चाहिँ देखिएको छ हाम्रो किटबाट।
र उहाँहरूलाई हामीले भर्ना गरेर 4जनालाई चाहिँ भर्ना गरेर उपचार गरेर घर पनि डिस्चार्ज गरेर घर पठाइसकेका छौँ। त्यसपछि चाहिँ नयाँ केसहरू चाहिँ देखिएको छैन।
स्क्रब टाइफसको सङ्क्रमित देखिएपछि यसको महामारीको रूप आउन सक्नेतर्फ सचेत रहन जिल्ला अस्पताल धादिङले आग्रह गरेको छ। विशेष गरी खेत र झाडीमा बस्ने मुसा प्रजातिमा हुने रिकेटिसिया सुसुगामी सुया सङ्क्रमित सूक्ष्म किराको टोकाइबाट मानिसमा यो रोग लाग्ने गर्छ।
नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकले सञ्चालन गरेको रक्त सञ्चार सेवाबाट गत आर्थिक वर्षमा 6767 पिन्ट रगत सङ्कलन गरेको छ। प्रदेश 1, 2 र 3 का प्राय सबै अस्पताल र भारतका केही अस्पतालमा समेत रेडक्रस सोसाइटी उपशाखाबाट रगत लगिने गरिएको छ।
रेडक्रस सोसाइटी उपशाखा दमकले 2053 सालदेखि रक्तसञ्चार सेवा सञ्चालन गरी रगत सङ्कलन गरिरहेको छ। रगतकै अभावले बिरामीको अकालमै ज्यान जान नदिन स्थापना भएको यस संस्थाले विभिन्न सङ्घ संस्थाबाट रक्तदान कार्यक्रम गरी सङ्कलित रगतलाई आवश्यक परीक्षण पश्चात 228 डिग्रीको तापक्रममा फ्रिजिङ गरी राख्ने गरेको छ।
हामीले डोनेसन प्रोग्रामबाट ल्याएको ब्लड चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँको फ्रिजमा हामीले व्यवस्थापन गर्नुपर्छ, फ्रिजमा राख्नुपर्छ। उहाँबाट आएको ब्लड हामीले यहाँबाट विभिन्न टेस्टहरू गरेर, जस्तै ब्लड ग्रुपिङहरू गरेर कुनै पनि रोग छ कि छैन भनेर एचआइभी, एचबिएसएजी, भिडिआरएल, हेपाटाइटिसहरू सबै जाँच गरिसकेपछि र स्वास्थ्य ब्लड चाहिँ हामी फ्रिजमा 2 to 8 डिग्रीको टेम्परेचरमा हामी फ्रिजमा मेन्टेन गरेर राख्छौँ।
यस रक्तसञ्चार सेवाले विभिन्न सङ्घ संस्था, क्लबहरूसँग समन्वय गरी रगत सङ्कलन गर्ने गरेको छ। सङ्कलित रगतमध्ये धरान, विराटनगर, भद्रपुर सहित भारतका विभिन्न अस्पतालमा समेत दमकबाट रगत पठाइन्छ।
हामीहरूले विराटनगर, धरान, लाहाङ, जनकपुर, भद्रपुर, बिर्तामोड, नजिकपुर, सिलगढी र बिहार पनि लाने गर्नुहुन्छ।
विपद व्यवस्थापन र आकस्मिक सेवा लगायत अहिले देशका 68 जिल्लाको 101 स्थानबाट रक्तसञ्चार सेवा सञ्चालनमा रहेको छ। विगतमा केही वर्ष अघि रगतको अभाव भए पनि अहिले जनचेतनामूलक कार्यक्रम सञ्चालन तथा विभिन्न सङ्घ संस्थाको पनि उत्तिकै सहयोग हुन थालेपछि रगतको अभाव कम हुँदै गएको छ।
योभन्दा अगाडि अगाडि चाहिँ एक दुई वर्ष अगाडिसम्म हामीलाई रगतको निकै समस्याहरू पर्थ्यो, तर अहिले भनेको चाहिँ हाम्रो चेतनामूलक कार्यक्रमहरू प्रशस्त भएको कारणले गर्दाखेरि सबै सङ्घ संस्थाहरूले अहिले रक्तदानको कार्यक्रमलाई चाहिँ पहिलो प्राथमिकताको रूपमा राखेको कारणले गर्दाखेरि पनि हामीले दमकमा चाहिँ ब्लडको अभाव हुन दिइराखेका छैनौँ।
नेपाल रेडक्रसका अहिले जिल्ला शाखा 75वटा, उपशाखा 1457वटा, जुनियर सर्कल 5353वटा र युवा सर्कल 800वटा रहेका छन्। हाल नेपालमा 90,000 स्वयंसेवक र 10,06,640 सदस्य नेपाल रेडक्रसमा आबद्ध छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
विज्ञापन एजेन्सी संघले कृति अवार्डका उत्कृष्ट 5 विधाको बुधबार चयन गरेको छ। भदौ 7 गते काठमाडौँमा हुने कृति अवार्डका लागि सहभागी 28 विधा मध्ये 5 उत्कृष्ट विधा चयन गरिएको हो। उक्त अवसरमा 37वटा विज्ञापन एजेन्सीले 350 भन्दा बढी विज्ञापन सहभागी गराएका छन्। विज्ञापन बजारको विकास र विस्तारका लागि कृति अवार्ड प्रत्येक वर्ष प्रदान गर्ने गरिन्छ। कार्यक्रममा विज्ञापन एजेन्सी संघका अध्यक्ष रविन्द्र रिजाल, पूर्व अध्यक्ष भास्कर राज राजकर्णिकार, प्रमुख जुरी प्राध्यापक डाक्टर गोविन्द केसी र जुरीका तर्फबाट जनता टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाईले कृति अवार्ड नेपालको विज्ञापन बजार र समग्र सञ्चार माध्यमको अवस्थाबारे चर्चा गर्नुभएको थियो। विश्व शान्ति कामना मूल नारा सहित स्थापना भएको नेपाल रेउकाईले विभिन्न सामाजिक काम गरेर दोस्रो वार्षिकोत्सव मनाएको छ। विश्वका सम्पूर्ण मानव समाज, राष्ट्र र परिवारको शान्तिको कामना गर्दै आएको नेपाल रेउकाईले दोस्रो वार्षिकोत्सवको उपलक्ष्यमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा रेउकाईले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै विभिन्न व्यक्तिलाई सम्मान समेत गरेको छ।
राम्रो नेपाल बनाउने अभियानमा हैन एउटा अनुशासित एउटा व्यक्तिहरूको थुप्रै जमातहरू तयार गर्ने र थुप्रै व्यक्तिहरूमा रहेको राम्रो सम्भावनाहरूलाई चाहिँ बाहिर निकाल्ने भनेर त्यसमा लक्षित रहेर हामीले विभिन्न कार्यक्रमहरू चाहिँ सम्पन्न गर्छौँ।
रेउकाईको सेवाको भावनालाई जनस्तरसम्म पुर्याई ग्रामीण क्षेत्रका अति विपन्न वर्गलाई केन्द्रित गरेर सामाजिक काम गर्ने जनाइएको छ। हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
सातवटै प्रदेशमा रोजगार सूचना केन्द्र स्थापित गर्ने, रोजगारीको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गर्ने गरी रोजगार सम्बन्धी ऐन सरकारले हिजो मात्रै मन्त्री परिषदको बैठकले त्यसलाई पारित गरेर संसदमा पेश गर्ने गरी अगाडि बढाएको छ। त्यसभित्रको एउटा कम्पोनेन्ट प्रधानमन्त्री रोजगार कार्यक्रम हो।
तपाईँहरू हेर्नुभयो भने हरेक गाउँपालिकामा एक खेल मैदान भनेर, गाउँपालिका होइन केन्द्रीय स्तरदेखि लिएर केन्द्र, प्रदेश र गाउँपालिका सबैले भनेका छन् हरेक एक गाउँपालिका एक खेल मैदान भनेर। त्यो सुरुवात हो। त्यो सुरुवात हो। यसले के बुझाउँछ भने वास्तवमा अहिलेको सरकार खेलकुदप्रति संवेदनशील छ।
3 दिनअघि विराटनगर महानगरपालिकाभित्र भएको बम विस्फोटको घटना रहस्यमय बनेको छ। बम विस्फोटको आरोपमा पक्राउ परेकाहरू निर्दोष देखिएको र महानगरको सीसीटीभीमा कुनै पनि रेकर्ड फेला नपरेकोले घटना रहस्यमय बनेको हो।
विराटनगरमा बम विस्फोट गराएको आरोपमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। तर बम विस्फोटमा उनीहरूको संलग्नता रहने प्रमाण नभेटिएपछि प्रहरीले सीसीटीभीको सहयोग लियो। तर अनुसन्धानका क्रममा खुल्यो महानगरले राखेको सीसीटीभीले कुनै फुटेज कभरेज नै नगर्दो रहेछ।
हामी त्यो सीसीटीभी फुटेज हामीले हेर्ने प्रयत्न गऱ्यौँ, तर सीसीटीभी फुटेजले हामीलाई सहयोग नगरेको अवस्था छ। हामीले अहिलेसम्म कुनै पनि सीसीटीभी फुटेजको क्लिप्सहरू निकाल्न सकेको अवस्था छैन। त्यो सीसीटीभी रेकर्ड गर्ने हिसाबमै राखिएको अवस्थामा हामीले देखेनौँ अथवा रेकर्ड कुनै भएको अवस्था देखेनौँ। त्यसैले गर्दा त्यसबाट हामीलाई धेरै सहयोग नभएको अवस्था अथवा त्यो सीसीटीभीबाट सहयोगै नभएको अवस्था देखिन्छ।
महानगरले सीसीटीभी जडान गरेको भए पनि रेकर्डिङ बोर्डमा नराखिएकाले बम विस्फोटको दिन महानगरको गतिविधि कुनै पनि रेकर्डमा नदेखिएको हो। सीसीटीभीको रेकर्ड नभेट्दा अनुसन्धान लम्बिएको प्रहरीले जनाएको छ। यता महानगरले भने सीसीटीभीको फुटेज रेकर्ड नहुने कुरा असम्भव रहेको दावी गरेको छ।
त्यो जुन हार्ड डिस्क हुन्छ त्यहाँनिर भएको, त्यहाँ चाहिँ मलाई लाग्छ त्यसबाट कुनै समस्या हुनु हुँदैन, किनभने त्यसबाट त्यसको चाहिँ आवश्यक डेटाहरू पनि त्यहाँ रहन्छ। त्यसको चाहिँ रिकभरी गर्दा पनि त्यहाँ अपडेट भएन भने पनि त्यसको रिकभरी गर्दाखेरि चाहिँ डेटा हुनुपर्ने हो। यदि अपडेट थिएन भने के कारणले हुन सकेन त? बिगारिएको थियो कि अथवा बिगारेर चाहिँ बम हालेर त्यसलाई पड्काउने प्रयास गरियो कि के हो त? यसको पनि थप अनुसन्धान गर्नुपर्छ।
बम पड्काउनकै लागि रेकर्ड बन्द गरिएको हो भने पनि त्यसको प्रहरीले गम्भीर अनुसन्धान गर्नुपर्ने महानगर प्रमुख पराजुलीको भनाइ छ। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।
2 वर्षअघि सुनसरीको धरानमा सडक बत्तीबाट भइरहेको विद्युत भार घटाउन जडान गरिएको सौर्य बत्ती बिग्रिएको 1 वर्ष बितेको छ। तर सम्बन्धित निकायको व्यवस्थाको कारण सौर्यबत्ती मर्मत सम्भार हुन सकेको छैन।
धरानको मुख्य सडकमा विद्युत प्राधिकरणको विद्युत भार कटौती गर्ने भन्दै 2 वर्षअघि सौर्यबत्ती जडान गरिएको थियो। धरान 1 स्थित लक्ष्मी चोकदेखि धरान 8 सिद्धकाली चोकसम्म 66वटा पोलमा सौर्यबत्ती जडान गर्न 90,000का दरले 59,40,000मा ठेक्का लगाइएको थियो। जडान भएको 2 वर्ष नबित्दै अधिकांश सौर्यबत्ती बिग्रिसकेका छन्।
त्यो जुन हाइवेमा लगाउनु पर्ने जुन स्ट्यान्डर्डको चाहिँ क्यापेसिटीको जुन हुनुपर्ने हो, जस्तै कम्तीमा पनि 250 वाटको सोलर प्यानल हुनुपर्ने थियो, त्यो अलिकति डिजाइनमा कमजोरी देखेको हुनाले 100 वाट र 150 वाटहरूको मात्रै त्यतिखेर लागेको छ। गभर्मेन्टको नर्म्स ठ्याक्कै नआइसकेको हुँदा र प्रचलित अन्य नगरपालिकामा लगाएको हिसाबले मात्रै हामीले चाहिँ गरेको हुनाले अलिकति डिजाइनमा केही प्रब्लम चाहिँ पक्कै पनि देखिएको छ।
उपमहानगरपालिकाको 90% र उपभोक्ताले 10%को लागतमा 203 जना उपभोक्ताको जनसहभागितामा 3000का दरले रकम उठाउने सहमति भएको थियो। जसअनुसार करिब 2,50,000 रुपैयाँ मात्र उपभोक्ताबाट उठेको छ। उपभोक्ताबाट उठेको रकम ठेकेदारलाई बुझाइए पनि मर्मत सम्भार नगरिदिएको उपभोक्ताको आरोप छ।
ठेकदारले अब अहिले भन्दाखेरि चाहिँ यो मिलाइदेऊ न, 5 वर्षसम्मको त छ त भनेर भन्दाखेरि पनि हामीले पैसा पाउने के आधार छ त? आधार छ भने भन्नुहोस्, हामी गर्छौँ भन्छ। अब हामीसँग आधार छैन। नगरपालिकामा पनि वार्ड वार्डलाई 3वटा वार्ड त हो, 3वटा वार्डमा जिम्मा दिउँ न भनेर भनेको। अब त्यो मिटिङ पनि नबसाएको कारणले गर्दाखेरि अहिले त्यो समन्वय हुन सकेको छैन।
विद्युत भार घटाउनका लागि भन्दै उपमहानगरपालिकाले सौर्यबत्ती जडान गरेको भए पनि भार उचित व्यवस्थापन हुन नसक्दा थप भार बढ्दै गएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
कृषि उत्पादनको वृद्धि गर्ने भन्दै पछिल्लो समय विषादी प्रयोग बढ्न थालेको छ। अनुमानको भरमा जथाभावी विषादी प्रयोगले मानव स्वास्थ्यलाई गम्भीर असर गरेको भए पनि यसको प्रभावकारी अनुगमन हुन सकेको छैन।
रूपन्देहीमा दैनिक जसो लाग्ने हाट बजारमा तरकारी ठूलै मात्रामा बिक्री हुने गर्दछ। किसानले उत्पादन गरेको तरकारी एवं फलफूल हाट बजारसम्म ल्याउँदा खान योग्य भए नभएको परीक्षण गर्न कुनै संयन्त्र नहुँदा उपभोक्ता विषादीयुक्त तरकारी खान बाध्य छन्। उपभोक्तालाई विषादी रहित तरकारी खुवाउने उद्देश्यले बुटवलमा स्थापना भएको प्रयोगशाला समेत प्रभावकारी हुन सकेको छैन।
कालीमाटीपछि विषादी अन्वेषणको लागि बुटोल यहाँको कृषि उपज मण्डीमा जुन कार्यालय स्थापित भयो, हामीलाई के लाग्थ्यो भने अब कार्यालय स्थापित भइसकेपछि यो क्षेत्रका उपभोक्ताले सागसब्जी, फलफुल, तरकारी आदि इत्यादि चाहिँ विषादी मुक्त हुनेछ भन्ने हामीलाई लागिराखेको थियो, तर त्यस्तो हुन सकिराखेको छैन।
नेपालकै दोस्रो ठूलो तरकारी तथा फलफूल थोक बजार केन्द्रमा विषादी परीक्षण गर्ने ए ग्रेडको प्रयोगशाला नहुँदा विषादीको मात्रा परीक्षण हुन सकेको छैन। बुटवलको कृषि उपज थोक बजार केन्द्रमा विषादी अवशेष द्रुत विश्लेषण इकाइ रहे पनि सबै प्रकारका विषादी परीक्षण गर्ने ल्याब सुविधा छैन। थोक बजारमा स्थानीय उत्पादन बाहेक अन्य जिल्ला र भारतबाट समेत तरकारी आयात हुने गरेको छ। विषादी परीक्षण इकाइले किरा मार्न प्रयोग हुने विषादीको एक प्रकारको मात्र मापन गर्छ।
इन्सेक्टिसाइडको मात्रै चाहिँ रेसिड्युल हेरिरहेको अवस्थामा यसलाई अझ स्तर उन्नति गरेर यो फङ्गिसाइडको रेसिड्युल पनि हेर्न पर्ने चाहिँ हुन्छ र त्यसको लागि चाहिँ अब नेपाल सरकारले हामीलाई तालिम पनि दिएको छ। अब त्यसको लागि चाहिँ सामानहरू यो आबदेखि चाहिँ त्यसलाई जाँच्ने, परीक्षण गर्ने मेसिन सामानहरू उपलब्ध गराउने कुराहरू पनि आइरहेको छ।
बेमौसमी तरकारीमा विषादीको मात्रा अधिक हुने गर्छ। किसानले विषादीको प्रयोगबारे जानकारी नपाउँदा विषादीको प्रयोग अत्याधिक हुँदै आएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
अब आर्थिक समाचार। महालेखा परीक्षकको कार्यालयले सरकारले आर्थिक अनियमितता गर्नेमाथि कारवाही नगरेकोमा असन्तुष्टि जनाएको छ। महालेखा परीक्षक टंकमणि शर्माले आर्थिक अनियमितता गर्नेमाथि सरकारले खासै कारवाही नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। बुधबार महालेखा परीक्षकको कार्यालयको काम कारवाहीबारे संघीय संसद सार्वजनिक लेखा समितिलाई जानकारी गराउँदै महालेखा परीक्षक शर्माले सरकार आर्थिक अनुशासन पालन गराउन उदासीन भएकाले मुलुकमा बेरोजूको समस्या बढ्दै गएको दावी गर्नुभयो। महालेखा परीक्षक शर्माले प्रशासनिक दक्षताको अभावमा पनि वित्तीय क्षेत्रमा सुधार आउन नसकेको तर्फ पनि समितिका सदस्यहरूको ध्यानाकर्षण गराउनुभयो।
प्रदेशहरूको चाहिँ स्थापना भइसकेपछि प्रदेश सहरसम्म कार्यालय आवश्यक पर्छ भनेर हामीले व्यवस्थापन सर्वेक्षण गरिएर नेपाल सरकारमा पेश गरेकोमा अहिले सम्पर्क कार्यालय स्थापना गर्ने गरी निर्णय भएको छ।
महालेखा परीक्षक शर्माले लेखा परीक्षणको कामलाई प्रभावकारी बनाउन प्रदेश तहमा पनि सम्पर्क कार्यालय स्थापना गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। महालेखा परीक्षकको कार्यालयको कर्मचारीको परिचालन सम्बन्धी छुट्टै व्यवस्था गर्न शर्माले सरकारसँग आग्रह गर्नुभयो। चौतर्फी विरोधपछि विराटनगर महानगरपालिकाले विभिन्न शीर्षकमा लगाएको कर र सेवा शुल्क परिमार्जन गरेको छ। हिजो बसेको बोर्ड बैठकले विभिन्न शीर्षकका कर र सेवा शुल्क घटाउने प्रस्ताव पारित गरेको हो। महानगरले यसअघि लगाएको नागरिकता सिफारिसमा 50 रुपैयाँ शुल्क तोकेकोमा अब निशुल्क गर्ने भएको छ। यस्तै जन्म, मृत्यु, विवाह दर्ता 35 दिनभित्र गरेमा निशुल्क गर्ने भएको छ। 35 दिनपछि भने 300 रुपैयाँ शुल्क लिने भएको छ। यो शीर्षकमा यसअघि 500 रुपैयाँ लिने निर्णय गरिएको थियो। महानगरले स्थायी बसोबास, नाम, थर, जन्ममिति संशोधन सिफारिसमा 500बाट घटाएर 300 लिने भएको छ। यस्तै सम्बन्ध विच्छेद सम्बन्धी सिफारिसलाई 2000बाट घटाएर 1000 कायम गरिएको छ।
सम्पत्ति करमा केही रेसियोहरू हामीले घटाएका छौँ र व्यवसायिक करहरू हिजो बहिर्करण थिएन, त्यसलाई बहिर्करण गरेका छौँ। केही दरहरू पनि हामीले घटाएका छौँ।
र केही फर्महरू, उद्योगहरू अथवा चाहिँ केहीमा चाहिँ व्यावसायिक फर्महरूमा पनि, केही पसलहरूमा पनि, व्यवसाय उसमा पनि हामीले केही दरहरू चाहिँ वास्तवमा यो चाहिँ अब थोरै बढी भयो कि भन्ने, जब यद्यपि यो धेरै बढी चाहिँ छैन अरूको तुलनामा, मैले अघि भनिसकेँ, यद्यपि हामीले यसलाई चाहिँ केही घटाएको अवस्था छ।
सङ्घ संस्था दर्ता सिफारिस, घर बाटो सिफारिस, नेपालीमा सम्पत्ति मूल्याङ्कन सेवा शुल्क, बैंक तथा अन्य प्रयोजनका बाटो सिफारिस, जग्गाको चार किल्ला प्रमाणित सम्पत्ति कर सङ्कलन लगायतका शीर्षकमा करको दर घटाएर दायरा वृद्धि गरिएको जनाइएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। चितवनको सौराहामा सकिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको विशेष साधारण सभाले विधान संशोधन, आर्थिक नियमावली, कर्मचारी नियमावली र कार्य सञ्चालन नियमावली पारित गरेको छ।
चितवनको सौराहामा सकिएको अखिल नेपाल फुटबल संघ एन्फाको 17औं विशेष साधारण सभाले विधान संशोधनसँगै आर्थिक नियमावली, कार्य सञ्चालन विधि र कर्मचारी तथा प्रशासन नियमावली पारित गरेको छ। संशोधित विधान अनुसार अब एन्फा प्रदेश संरचनामा जाने भएको छ। प्रदेश कमिटिमा अध्यक्ष, 3 उपाध्यक्ष र 11 जना सदस्य रहनेछन्। महासचिव र कोषाध्यक्ष अध्यक्षले मनोनित गर्ने व्यवस्था उल्लेख छ। खेलकुद ऐनसँग बाँधिने संघको विधानमा व्यवस्था गरेको ऐन स्वत खारेज हुने निर्णय भएको एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। यस्तै साधारण सभाले जिल्ला तथा क्लबलाई मतदानको अधिकार दिने निर्णय गरेको छ। यो निर्णय अनुसार अब प्रदेश 5मा 1 तथा कर्णाली प्रदेश र प्रदेश 7मा 2 जिल्ला थप हुनेछ। प्रदेश कमिटिलाई मताधिकार दिने प्रस्ताव साधारण सभाबाट अस्वीकृत भएसँगै एन्फा निर्वाचनको मताधिकार जिल्ला र क्लबमै रहनेछ। प्रवक्ता राईका अनुसार साधारण सभाले सी डिभिजनको क्लबलाई 4, बी डिभिजनका क्लबलाई 2 तथा राष्ट्रिय लिग खेल्ने प्रदेशका 4 क्लबलाई समेत मताधिकार दिएको छ। यसअघि निर्वाचनका लागि 17 मत रहेकोमा अब 15 मत थपिएसँगै मतदाता संख्या 92 पुगेको छ।
इन्डोनेसियामा आगामी भदौ 2 गते औपचारिक उद्घाटन हुने 18औं एसियाली खेलकुदमा नेपालले 29 खेलमा सहभागिता जनाउँदैछ। तर 29 खेलमध्ये फुटबल भने सुरु भइसकेको छ।
18औं एसियाली खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन आगामी भदौ 2 गते इन्डोनेसियामा हुँदैछ। औपचारिक उद्घाटन हुन बाँकी रहे पनि फुटबल भने सुरु भइसकेको छ र इन्डोनेसियामा हुने एसियाली खेलकुदमा नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्दैछ। प्रतियोगितामा नेपालबाट 29 खेलका लागि 56 महिलासहित 285 खेलाडीले सहभागिता जनाउँदैछन्। 48 प्रशिक्षक, 24 व्यवस्थापक, 27 अफिसियल र 1 जना दोभाषे गरी प्रतियोगितामा नेपालबाट 300 जना सहभागी हुँदैछन्। 23 खेल जकर्ता र 6 खेल पालेवाङमा खेल्ने नेपालले archery, athletics, 3-on-3 basketball, badminton, boxing, fencing, golf, judo, karate, kabaddi, पौडी, taekwondo, table tennis, volleyball, भारोत्तोलन, वुसु, कुरास, पेनकेक सिलात, कुस्ती, squash, cycling, football, paragliding, lawn tennis, shooting, triathlon, sepak takraw, sports climbing र स्केटिङमा सहभागिता जनाउँदैछ। राष्ट्रिय खेलकुद परिषदले पत्रकार सम्मेलन गरी 29 खेल मध्ये 21 खेलका खेलाडीहरू एसियाली खेलकुदका लागि प्रस्थान गरिसकेको जनाएको छ। बाँकी खेलाडी र पदाधिकारी आफ्नो तालिका अनुसार इन्डोनेसिया जानेछन्। विगतको भन्दा यसपटकको तयारी राम्रो भएकाले पदकको संख्या वृद्धि हुने राखेपको दावी छ। 16 पटक एसियन खेलकुदमा सहभागिता जनाएको नेपालले अहिलेसम्म 1 रजत र 22 काँस्य गरी 23 पदक मात्र जितेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
भदौ 1 गतेबाट लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न निर्माण व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। महासंघका महासचिव रामशरण देउजाले ऐन संशोधन नभई लागू गरिए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो।
ऐनमा काममा गुणस्तर नभए निर्माण व्यवसायीलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएकोमा महासंघको आपत्ति छ। महासंघले दिउँसोको समयमा टिपर चलाउन नदिने सरकारको निर्णयप्रति पनि कडा आपत्ति जनाएको छ। सरकारको फितलो कानुन र नियमनका कारण औषधि लागू औषधिको रूपमा प्रयोग गर्ने क्रम बढेको छ। पछिल्लो समय सरकारले नियन्त्रित सूचीमा राखेका औषधि समेत धमाधम लागू औषधको रूपमा प्रयोग हुँदै आएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। औषधिको प्रयोग रोग निदानका लागि भन्दा लागू औषधका रूपमा बढी प्रयोग भएपछि सरकारले औषधिको बिक्री वितरणमा कडाई गरेको छ। महालेखा परीक्षकको कार्यालयले सरकारले आर्थिक अनियमितता गर्ने माथि कारबाही नगरेकोमा असन्तुष्टि जनाएको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले आर्थिक अनियमितता गर्ने माथि सरकारले खासै कारबाही नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। बुधबार महालेखा परीक्षकको कार्यालयको काम कारबाहीबारे संघीय संसद सार्वजनिक लेखा समितिलाई जानकारी गराउँदै महालेखा परीक्षक शर्माले सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएकाले पनि मुलुकमा बेरोजूको समस्या बढ्दै गएको दावी गर्नुभयो। आगामी शुक्रबार र शनिबार दोस्रो मिस्टर एभरेस्ट राष्ट्रव्यापी शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। Nepalese Federation of Body Building and फिटनेसको आयोजनामा हुने प्रतियोगितामा 150 खेलाडी सहभागी हुने बताइएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले शुक्रबार प्री जजिङ राउन्ड र शनिबार फाइनल चरणको खेल हुने जानकारी दिएको छ। फाइनल राउन्ड भने राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सञ्चालन हुनेछ। भारतले आज 72औं स्वतन्त्रता दिवस मनाएको छ। अंग्रेज शासनबाट मुक्त भएको दिनको सम्झनामा हरेक वर्ष अगस्त 15मा भारतले स्वतन्त्रता दिवस मनाउने गरेको हो। स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै भारतीय राष्ट्रपति रामनाथ कोविन्दले समाजमा हिंसाका लागि ठाउँ नरहेको बताएका छन्। महात्मा गान्धीको अहिंसाको मन्त्र अहिलेको समाजका लागि अत्यावश्यक रहेको उनले आफ्नो सन्देशमा उल्लेख गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको अवसरमा 3 नयाँ कार्यक्रमको घोषणा गरेका छन्।
हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।